जय नेपाल, शान्ति सुरक्षा प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 544औं संस्करणमा यहाँलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ सशस्त्र प्रहरी बल नेपालका पाक्षिक गतिविधिहरूको सार संक्षेपबाट। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले हालै सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 गण महोत्तरीको स्थलगत अवलोकन गर्नुभएको छ। यही श्रावण 9 गते प्रधानमन्त्री ओलीले गणको भौतिक अवस्थाका बारेमा अवलोकन गरी जानकारी लिनुको साथै नागरिकको सेवा, सुरक्षा, सहयोग र उद्धारका लागि कटिबद्ध भई परिचालित हुन निर्देशन समेत दिनुभएको गणले जनाएको छ। मित्र राष्ट्र भारतको नयाँ दिल्लीमा यही श्रावण 6 गतेदेखि 7 गतेसम्म भएको नेपाल भारत गृह सचिव स्तरीय बैठकमा नेपालको तर्फबाट सहभागी गृह सचिव गोकर्णमणि दुवाडीको नेतृत्वमा रहेको टोलीमा सशस्त्र प्रहरी बल नेपालको तर्फबाट सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक गणेश ठाडा मगर सहभागी हुनुभएको छ। सीमा सुरक्षा, मानव तस्करी, अवैध लागुऔषध तथा हातहतियार ओसार पसार, सीमावर्ती अपराध नियन्त्रण, तेस्रो मुलुकबाट हुने अवैध आप्रवासी नियन्त्रण, सीमा स्तम्भको मर्मत सम्भार लगायतका विविध विषयहरूमा छलफल भएको उक्त बैठकमा सहभागी नेपाली टोलीलाई प्रस्थान अघि श्रावण 5 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हार्दिक विदाई गरिएको थियो भने बैठक समापन पश्चात स्वागत गरिएको थियो। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले हालै नेपाल सरकार माननीय गृहमन्त्री स्तरको मिति 2082 असाढ 12 गतेको निर्णयअनुसार सशस्त्र प्रहरी नायब महानिरीक्षक र प्राविधिक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक पदमा बढुवा हुनुभएका वरिष्ठ अधिकृतहरूलाई दर्जनी चिन्ह प्रदान गर्नुभएको छ। यही श्रावण 13 गते प्रधान कार्यालयमा आयोजित कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षक मनिष थापा र प्राविधिक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक इन्जिनियर मिलन मान मास्केलाई दर्जनीय चिन्ह प्रदान गर्नुभएको हो। सोही अवसरमा महानिरीक्षक अर्यालले सशस्त्र प्रहरी नायब उपरीक्षक पदमा अवकाशपूर्व विशेष बढुवा हुनुभएका अधिकृतहरूलाई समेत दर्जनीय चिन्ह प्रदान गर्नुभएको थियो। कार्यक्रममा सम्बोधन गर्नुहुँदै महानिरीक्षक अर्यालले बढुवासँगै प्राप्त जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गर्न निर्देशन दिनुहुँदै सफल कार्यकालको शुभकामनाका साथै अवकाशपूर्व विशेष बढुवा भएका अधिकृतहरूलाई अवकाश पश्चातको जीवन सफलताको शुभकामना समेत दिनुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू क्रमशः नारायण दत्त पौडेल, वंशीराज दाहाल, गणेश ठाडा मगर, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ उपरीक्षकहरू लगायत अन्य अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित सिसम 6 उच्चस्तरीय व्यवस्थापन तालिम र सिसम 6 व्यवस्थापन तथा योजना तालिमको अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। यही श्रावण 14 गते प्रधान कार्यालयमा आयोजित कार्यक्रममा महानिरीक्षक अर्यालले तालिममा सर्वोत्कृष्ट हुन सफल सशस्त्र प्रहरी उपरीक्षक जीवन केसी र शोधपत्रतर्फ उत्कृष्ट सशस्त्र प्रहरी उपरीक्षक रोशन बुढाथोकीलाई पुरस्कार प्रदान गर्नुको साथै तालिम सफलतापूर्वक सम्पन्न गर्नुभएका अधिकृतहरूलाई प्रमाणपत्र प्रदान गर्नुहुँदै समसामयिक निर्देशन सम्बोधन गर्नुभएको थियो। कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू लगायत अन्य वरिष्ठ अधिकृतहरूको समेत उपस्थिति रहेको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित सिसम 6 गणपति तालिमको प्रथम प्रवचन कार्यक्रम मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। यही श्रावण 11 गते प्रतिष्ठानमा आयोजित कार्यक्रममा अतिरिक्त महानिरीक्षक दाहालले प्रशिक्षार्थी अधिकृतहरूलाई तालिम सफलताको शुभकामनासहित समसामयिक निर्देशन दिनुभएको थियो। यसअघि यही श्रावण 2 गते सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय सांस्कृतिक तथा वाद्यवादन गुल्मामा सञ्चालित सिसम 7 ब्यान्ड उन्नत तालिमको समापन कार्यक्रम अतिरिक्त महानिरीक्षक दाहालको प्रमुख आतिथ्यमै सम्पन्न भएको थियो। समापन कार्यक्रममा उहाँले प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुहुँदै शुभकामना तथा निर्देशन दिनुभएको थियो भने प्रशिक्षार्थीहरूले विभिन्न ब्यान्ड धुनसहित ब्यान्ड डिस्प्ले प्रस्तुत गरेका थिए। यसैगरी अतिरिक्त महानिरीक्षक दाहालले विभिन्न पेसागत तालिमहरूमा सहभागी हुनको लागि विदेश स्थित विभिन्न राष्ट्रमा जान लाग्नुभएका सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई तालिम सफलताको शुभकामनासहित हार्दिक विदाई गर्नुभएको छ। आर्थिक वर्ष 2082-83 मा सशस्त्र प्रहरी बल नेपालका इकाइहरूमा सञ्चालन गरिने विभिन्न पेसागत तालिमहरूका बारेमा राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान सहित तालिम शिक्षालयका प्रमुखहरूसँग मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक वंशीराज दाहालले अन्तर्क्रिया तथा छलफल गर्नुभएको छ। यही श्रावण 2 गते प्रधान कार्यालयबाट भर्चुअल माध्यम मार्फत सञ्चालित उक्त छलफल तथा अन्तर्क्रिया कार्यक्रममा प्रतिष्ठानका कार्यकारी निर्देशक तथा शिक्षालयका समादेशकहरूले विविध विषयमा प्रस्तुतिकरण मार्फत जानकारी गराउनु भएको थियो भने अतिरिक्त महानिरीक्षक दाहालले समसामयिक निर्देशन दिनुभएको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातृतीर्थमा सिनियर अधिकृतहरूको लागि सञ्चालित सिसम 4 कस्टम एन्ड बोर्डर सेक्युरिटी तालिमको प्रथम प्रवचन कार्यक्रम सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक गणेश ठाडा मगरको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। यही श्रावण 4 गते प्रतिष्ठानमा आयोजित कार्यक्रममा अतिरिक्त महानिरीक्षक ठाडा मगरले प्रशिक्षार्थी अधिकृतहरूलाई समसामयिक निर्देशन समेत दिनुभएको थियो। सशस्त्र प्रहरी सेवा साधारण समूह साधारण उपसमूहतर्फ विभिन्न दर्जामा हालै पदोन्नति हुनुभएका राष्ट्रसेवकहरूलाई उल्लेखित दर्जाको दर्जनीय चिन्ह प्रदान गर्नुभएको छ। प्रधान कार्यालयस्थित सीमा सुरक्षा विभाग तथा मातहतमा कार्यरत रही पदोन्नति हुनुभएका सशस्त्र प्रहरी सहायक हवलदारहरूलाई यही श्रावण 11 गते विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक गणेश ठाडा मगरले एक कार्यक्रमका बीच उल्लेखित दर्जाको दर्जनीय चिन्ह प्रदान गर्नुहुँदै कार्य सफलताको शुभकामना दिनुभएको थियो। यसैगरी कार्यविभागमा कार्यरत रही पदोन्नति भएका सशस्त्र प्रहरी कर्मचारीहरूलाई सशस्त्र प्रहरी नायब महानिरीक्षक कमल गिरीले दर्जनीय चिन्ह प्रदान गर्नुभएको थियो भने मानव स्रोत विभाग तथा मातहतमा कार्यरत रही बढुवा भएका सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई यही श्रावण 8 गते सशस्त्र प्रहरी नायब महानिरीक्षक कुलबहादुर नेमाङले उल्लेखित दर्जाको दर्जनीय चिन्ह प्रदान गर्नुभएको थियो भने सशस्त्र प्रहरी महानिरीक्षकको सचिवालय अन्तर्गत कार्यरत रही पदोन्नति हुनुभएका राष्ट्रसेवकहरूलाई सशस्त्र प्रहरी नायब महानिरीक्षक कालिदास धौबजीले दर्जनीय चिन्ह प्रदान गर्नुभएको थियो। त्यसैगरी मद्दती तथा सेवा निर्देशालयमा कार्यरत बढुवा भएका राष्ट्रसेवकहरूलाई प्राविधिक सशस्त्र प्रहरी नायब महानिरीक्षक इन्जिनियर सन्दीप थापाले दर्जनीय चिन्ह प्रदान गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरी तथा मातहतका इकाइहरूमा कार्यरत रही पदोन्नति हुनुभएका सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई सोही बाहिनीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक कृष्ण ढकालले दर्जनीय चिन्ह प्रदान गर्नुभएको थियो। यसका साथै देशभरका अन्य विभिन्न इकाइहरूमा कार्यरत रही कर्मचारी प्रशासन शाखाको विभिन्न मितिको पत्र अनुसार पदोन्नति हुनुभएका सशस्त्र प्रहरी कर्मचारीहरूलाई सम्बन्धित इकाइका कार्यालय प्रमुखहरूले छुट्टा छुट्टै कार्यक्रमका बीच उल्लेखित दर्जाको दर्जनीय चिन्ह प्रदान गर्नुभएको हो। समाजसेवामा निरन्तर क्रियाशील सशस्त्र प्रहरी परिवार महिला सङ्घले सेभ the child फाउन्डेसनसँगको समन्वय र सहकार्यमा हालै महिला सफाकर्मीहरूलाई महिनावारी हुँदा प्रयोग गर्न मिल्ने पिरियड अन्डरवेयर वितरण गरेको छ। यही श्रावण 9 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 गण विशेष कार्यदल बङ्गलामुखी काठमाडौँमा सङ्घकी केन्द्रीय उपाध्यक्ष सम्झना राणा दाहालको प्रमुख आतिथ्यमा आयोजित कार्यक्रममा महिला कर्मचारीहरूलाई उक्त सामग्रीहरू वितरण गरेको थियो। यसअघि उपाध्यक्ष दाहालकै प्रमुख आतिथ्यमा श्रावण 8 गते नम्बर 20 गण विपद उद्धार काठमाडौँ, नम्बर 22 गण गुहेश्वरी भक्तपुर र नम्बर 24 गुल्मा काठमाडौँमा कार्यरत महिला राष्ट्रसेवकहरूलाई पनि उक्त सामग्री वितरण गरिएको थियो। यसैगरी साउन 8 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालय, नम्बर 18 गण निलबराही काठमाडौँ र नम्बर 21 गण दक्षिणकाली ललितपुरमा कार्यरत महिला राष्ट्रसेवकहरूलाई सङ्घकी केन्द्रीय उपाध्यक्ष तुलमाया ठाडा मगरको प्रमुख आतिथ्यमा आयोजित कार्यक्रममा उक्त सामग्रीहरू वितरण गरिएको महिला सङ्घ समन्वय सेलले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीमा नवनिर्मित भवनको उद्घाटन कार्यक्रम यही श्रावण 5 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्कीका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक दिपेन्द्र शाहको प्रमुख आतिथ्यमा सम्पन्न भएको गणले जनाएको छ। नेपाली सेना सैनिक वार कलेज नगरकोटमा सञ्चालित सिसम 6 अल आर्म्स कमान्ड तथा स्टाफ तालिममा सहभागी प्रशिक्षार्थी अधिकृतहरूले हालै सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको स्थलगत अवलोकन गरेका छन्। यही श्रावण 8 गते भएको अवलोकन भ्रमण कार्यक्रममा उक्त कोर्समा सहभागी प्रशिक्षक तथा प्रशिक्षार्थीहरूलाई सशस्त्र प्रहरी नायब महानिरीक्षक दीपक अधिकारीले स्वागत मन्तव्य एवं प्रशिक्षार्थीहरूको जिज्ञासा समाधान गर्नुभएको थियो भने सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक दिग्विजय सुवेदीले साङ्गठनिक विषयमा जानकारी गराउनु भएको थियो।
सो अवसरमा सैनिक अधिकृतहरूले सशस्त्र प्रहरी बल नेपालसँग भएका विभिन्न विपद उद्धार सामग्रीहरूको समेत अवलोकन गरेका थिए। सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय तथा मातहतका विभिन्न इकाइहरूबाट परिचालित राष्ट्रसेवकहरूले नजिकमा रहेका ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलहरूको सरसफाई गरेका छन्। यसैगरी महेश्वरी फिल्ड अस्पताल सुर्खेतबाट परिचालित स्वास्थ्यकर्मी सहितको टोलीले विभिन्न स्थानहरूमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्नुको साथै स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कक्षहरू समेत सञ्चालन गरेको बाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय महोत्तरी, विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, दन्तकाली विशेष कार्य तालिम शिक्षालय सप्तरी, सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट, युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता बाँके, हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन पोखरा, राजस्व भन्सार तथा औद्योगिक तालिम शिक्षालय टिकापुर, पर्वतीय उद्धार तालिम शिक्षालय मनाङ र प्राविधिक तालिम शिक्षालय पतलैया बारामा सञ्चालित विभिन्न पेसागत आधारभूत तथा उन्नत तालिमहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू क्रमशः उद्धव बहादुर नेउपाने, नरेन्द्र सेन, किरण ढुङ्गाना, शङ्कर खनाल, गङ्गाराम श्रेष्ठ, भरत खनिया, नेत्रबहादुर कार्की, सूर्यबहादुर सेन ओली, प्राविधिक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक इन्जिनियर नानीराम हुमगाई र सशस्त्र प्रहरी उपरीक्षक टोपबहादुर डाँगीको प्रमुख आतिथ्यमा सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 मुक्तिनाथ बाहिनी मुख्यालय कास्की र नेपाल मणिपाल शिक्षण अस्पताल पोखरा बीच यही श्रावण 5 गते बहालवाला तथा अवकाश प्राप्त सशस्त्र प्रहरी कर्मचारीहरू र निजहरूका आश्रित परिवारजनहरूलाई उपचार सेवा शुल्कमा छुट सुविधा उपलब्ध गराउने सम्बन्धी सम्झौता भएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल नम्बर 38 रिजर्भगञ्ज झापा र Damak hospital and research centre प्राली दमकबीच यही श्रावण 7 गते सशस्त्र प्रहरी राष्ट्रसेवकहरू तथा परिवारजनको उपचार शुल्कमा छुट सुविधा उपलब्ध गराउने सम्बन्धी सम्झौता भएको छ। दर्शकवृन्द, कार्यक्रममा अब विपद उद्धार सम्बन्धी गतिविधिहरू।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 44 गण दार्चुला खलङ्गाबाट परिचालित विपद व्यवस्थापन टोलीले महाकाली नगरपालिका 4 खलङ्गा स्थित महाकाली नदीको बीचमा ढुङ्गामाथि अड्की उभिएको अवस्थामा एक व्यक्तिलाई गत श्रावण 1 गते तत्कालै सकुशल उद्धार गरी स्थानीय प्रहरीमा बुझाएको छ।
चितवन जिल्ला भरतपुर महानगरपालिका 16 शरणपुर स्थित नारायणी नदीको साइडमा जमेको पानीमा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका एकजनाको सशस्त्र प्रहरी बल नेपाल नम्बर 17 गढ चितवनबाट परिचालित टोलीले यही श्रावण 5 गते करिब 25 फिट मुनिबाट शव निकाली पोस्टमार्टमका लागि पठाएको छ।
सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट त्रिवेणी पूर्वी नवलपरासीबाट परिचालित टोलीले अन्य निकायसँग सहकार्य गर्दै गण्डक ब्यारेज पुल नजिक नहरबाट यही श्रावण 5 गते एक व्यक्तिको शव उद्धार गरी पोस्टमार्टमका लागि पठाएको छ। यही श्रावण 13 गते अन्दाजी 8:30 बजेको समयमा डोल्पा जिल्ला ठुलोभेरी नगरपालिका 3 धुपीचौर स्थित भेरी नदीको किनारमा दाउरा लिन जाँदा अचानक बाढी आई नदीको बीचमा फँसेका 4 जना स्थानीयको सशस्त्र प्रहरी बल नेपाल नम्बर 46 गुल्म डोल्पाबाट परिचालित उद्धारकहरूले अन्य सुरक्षा निकायहरूसँग सहकार्य गर्दै सकुशल उद्धार गरेको छ।
रसुवा जिल्ला गोसाइकुण्ड गाउँपालिका 2 स्थित चीनबाट नेपालतर्फ बग्ने केरुङ खोला, लेन्दे खोला र भोटेकोशी खोलामा श्रावण 14 गते रातिदेखि परिरहेको अविरल वर्षाका कारण पानीको बहाव बढ्न गई नदी किनारका बस्ती, बाटो तथा भौतिक संरचनाहरूमा क्षति पुर्याएको जानकारी प्राप्त हुनासाथ सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट टिमुरेबाट तत्कालै जनशक्ति परिचालन भई अन्य निकायहरूसँगै समन्वय गर्दै उद्धार कार्य गरेको नम्बर 20 गुल्मले जनाएको छ। वर्षायाम चलिरहँदा आउन सक्ने सम्भावित विपदलाई मध्यनजर गर्दै प्रतिकार्यको तयारी स्वरूप देशभरका सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई सो सम्बन्धी अनुशिक्षण तालिम प्रदान गर्ने कार्यहरू भइरहेका छन्। यसै क्रममा प्रधान कार्यालयमा कार्यरत राष्ट्रसेवकहरूका लागि हलचोक स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 गण विशेष कार्यदल बगलामुखी काठमाडौँमा विपद व्यवस्थापन सम्बन्धी अनुशिक्षण तालिम सञ्चालन भइसकेको छ।
यसैगरी सशस्त्र प्रहरी बल नेपालका बाहिनी मुख्यालयहरू र मातहतका गण तथा गुल्महरूमा पनि मनसुनजन्य विपद प्रतिकार्य सम्बन्धी सचेतनामूलक प्रशिक्षण एवं अनुशिक्षणहरू सञ्चालन भई विपदको समयमा तत्काल परिचालन भई प्रभावकारी उद्धार गर्न राष्ट्रसेवकहरूलाई तयारी अवस्थामा राखिएको प्रधान कार्यालयस्थित विपद व्यवस्थापन महाशाखाले जनाएको छ। विपदको समयमा पूर्व सावधानीका उपायहरू अपनाउँदै बाढी, पहिरो तथा डुबानबाट आफू जोगिन र अरूलाई बचाउनका लागि स्थानीय प्रशासन, सुरक्षा निकाय, समुदाय विपद स्वयंसेवक र विपद सूचकहरूसँग समन्वयमा रहन साथै तत्काल उद्धारका लागि सशस्त्र प्रहरी बल नेपालको टोल फ्री नम्बर 1114मा सम्पर्क गर्नुहुन समेत सम्पूर्णमा सशस्त्र प्रहरी बल नेपाल हार्दिक अनुरोध गर्दछ।
दर्शकबिन, अब बरामद सम्बन्धी गतिविधिहरू।
यही श्रावण 7 गते सशस्त्र प्रहरी बल नेपाल नम्बर 9 पशुपतिनाथ बाहिनी मुख्यालय काठमाडौँबाट परिचालित टोलीले विशेष सूचनाका आधारमा चन्द्रागिरी नगरपालिका 11 सतङ्गलबाट एकजनालाई करिब 6 केजी 102 ग्राम पोल्यान्ड नामक अवैध लागु औषधसहित नियन्त्रणमा लिई प्रहरीलाई बुझाएको छ।
यही श्रावण 10 गते सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन बेस कुलेखानीबाट परिचालित टोलीले इन्द्रसरोवर गाउँपालिका 2 हेबी चोकबाट भारतीय नम्बर प्लेटको स्कर्पियो गाडीमा फल्स बटम बनाई ल्याउँदै गरेको अवस्थामा विभिन्न परिमाणको बुप्रेनोर्फिन 2400 पिस, डाइजापाम 2400 पिस, प्रोमेथाजिन 2400 पिस अवैध लागु औषधसहित 4 जनालाई नियन्त्रणमा लिई आवश्यक कारवाहीका लागि उक्त लागु औषध र सवारी साधनसहित निजहरूलाई इलाका प्रहरी कार्यालय पठाएको छ। यसअघि श्रावण 9 गते महोत्तरी जिल्ला एकडारा गाउँपालिका 3 भटौलिया इलाकाबाट सशस्त्र प्रहरी बल नेपालको गस्ती टोलीले करिब 4 पोका अवैध लागु औषध बरामद गरी नेपाल प्रहरीलाई बुझाएको छ।
सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म पातो र बोर्डर आउटपोस्ट बनैनियाबाट परिचालित टोलीले सप्तरी जिल्ला राजगढ गाउँपालिका 3 नर्गोबाट करिब 389 केजी प्रतिबन्धित लागु औषध गाँजा बरामद गरेको छ। यसैगरी सिरास्थित सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस सुखीपुरबाट परिचालित टोलीले सुखीपुर 4 पोखरियाबाट करिब 717 केजी प्रतिबन्धित लागु औषध गाँजा बरामद गरेको छ। त्यसैगरी उदयपुर जिल्ला कटारी नगरपालिका 2 खोक्सा स्थित सिद्धिचरण लोकमार्गबाट गत आषाढ 30 गते सुरक्षा बेस कटारीले करिब 436 केजी प्रतिबन्धित लागु औषध गाँजा बरामद गरेको थियो। बरामद गरिएका प्रतिबन्धित लागु औषधहरू आवश्यक कारबाहीका लागि नेपाल प्रहरीलाई बुझाएको सम्बन्धित इकाइहरूले जनाएका छन्।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 10 गण सर्लाही र भन्सार कार्यालय मलङ्गवाको संयुक्त टोलीले यही श्रावण 7 गते ईश्वरपुर नगरपालिका 2 राइट खोर स्थित एक पशुपालन फर्ममा भन्सार छली अवैध रूपमा ल्याई लुकाइएका करिब 1 करोड 58 लाख बराबरका विभिन्न सामग्रीहरू बरामद गरेको छ। सीमा क्षेत्रमा परिचालित सशस्त्र प्रहरी बल नेपालका इकाइहरूबाट सीमावर्ती विभिन्न स्थानहरूको प्रयोग गरी अवैध रूपमा ओसार पसार गरिरहेको अवस्थामा यही श्रावण 1 गतेदेखि 13 गतेसम्मको अवधिमा करिब 8 करोड 36 लाख भन्दा बढी मूल्य बराबरका लत्ता कपडा, खाद्यान्न, मदिराजन्य पदार्थ, मोटर पार्ट्स, इलेक्ट्रिकल तथा इलेक्ट्रोनिक्स लगायतका विभिन्न सामग्रीहरू तथा स्रोत नखुलेका रकमहरू बरामद गरी आवश्यक कारबाहीका लागि सम्बन्धित भन्सार कार्यालयहरूमा बुझाएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरी तथा मातहतका इकाइहरूबाट 1 करोड 34 लाख, नम्बर 2 छिन्नमस्ता बाहिनी मुख्यालय तथा सो मातहतका इकाइहरूबाट 4 करोड 16 लाख, नम्बर 3 गढीमाई बाहिनी मुख्यालय तथा सो मातहतबाट 28 लाख, नम्बर 5 विन्ध्यावासिनी बाहिनी तथा सो मातहतका इकाइहरूबाट 1 करोड 98 लाख र नम्बर 7 वैद्यनाथ बाहिनी तथा मातहतका इकाइहरूबाट 59 लाख भन्दा बढी मूल्य बराबरका अवैध सामग्रीहरू बरामद गरी आवश्यक कानुनी कारबाहीका लागि सम्बन्धित कार्यालयहरूमा बुझाएको प्रधान कार्यालयस्थित सीमा सुरक्षा विभागले जनाएको छ।
आदरणीय दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ वर्षायामको समयमा असावधानीपूर्वक पौडी खेल्ने क्रममा हुन सक्ने क्षति न्यूनीकरणका लागि सशस्त्र प्रहरी बल नेपालद्वारा तयार गरिएको जानकारीमूलक सामग्री स्वीकार गर्नुहोस्।
पौडी एक उत्कृष्ट व्यायाम, खेल र रमाइलो क्रियाकलाप हो। यो खेल मात्र नभई जीवन रक्षा गर्ने महत्त्वपूर्ण सिप पनि हो, जसले शरीर स्वस्थ राख्न सहयोग गर्दछ। तर यसमा जोखिम पनि हुन सक्छ, त्यसैले सावधानीपूर्वक र सिपका साथ खेल्नुपर्छ।
सही तरिकाले सिकेपछि पौडी सुरक्षित, रमाइलो र फाइदाजनक हुन्छ। यसले शरीर तन्दुरुस्त राख्ने, मानसिक तनाव घटाउने र सबै अङ्गहरूले एकसाथ काम गर्दा शरीर लचकदार समेत हुने हुँदा अन्य कार्य गर्न समेत सहज हुने गर्दछ।
यो एउटा कला पनि हो र कौशल पनि हो। गर्मी बढेसँगै शरीरलाई चिसो बनाउन वा गर्मी छल्नका लागि नदी, खोला, स्विमिङ पुल लगायतका स्थानहरूमा तपाईँ हामी बढी पौडी गर्न रुचाउने गर्दछौँ।
वर्षायामसँगै नदी तथा खोलाहरूमा पानीको बहाव एवं गहिराई समेत बढ्दै जाने भएकाले वर्षातको समयमा पौडी खेल्न बढी खतरापूर्ण मानिन्छ। साथै पौडी खेल्दा सचेत नरहने, पौडी त राम्रोसँग जानेकै छु नि भनेर कसैको सहायता नलिने जस्ता कारणहरूले गर्दा कैयौंले अकालमै ज्यान गुमाइरहेका छन्।
पौडी खेल्दा सधैँ सावधानी अपनाउन आवश्यक हुन्छ।
पौडी खेल्दा अपनाउनु पर्ने सावधानीहरू के के हुन् त?
पानीसँग ख्याल ख्याल गर्न कदापि हुँदैन। पौडी खेल्नु अघि सिक्न जरुरी हुन्छ। सिक्ने क्रममा प्रशिक्षक वा पौडीमा निपुण साथीको सहायता लिनुपर्दछ।
पौडी अभ्यास गर्दा सुरुमै गहिरो पानीमा नगई सानो खोला वा पोखरीबाट सुरुवात गर्नुपर्दछ।
पौडी खेल्न सिक्ने क्रममा लाइफ ज्याकेट वा ट्युबको सहायता लिनुपर्दछ।
राम्रोसँग पौडिन सिकेपछि सुरक्षाका सबै उपायहरू अपनाएर मात्र स्विमिङ पुल वा नदीमा पौडिनु पर्दछ।
एक्लै पौडी खेल्न हुँदैन। सधैँ पौडिन जान्ने साथीको साथमा वा लाइफ गार्डको उपस्थितिमा मात्र पौडी खेल्नु पर्दछ।
जहाँ पौडी खेल्ने हो त्यो ठाउँमा पानीको गहिराई, बहाव र अवस्था राम्रोसँग बुझ्नु पर्दछ।
शरीर थाकेको वा गलेको छ भने त्यस्तो अवस्थामा पौडी खेल्न हुँदैन।
पौडी खेलिरहँदा थकाइ लागेमा तुरुन्त आराम गर्नुपर्दछ।
नदी वा खोलामा पौडी खेल्दा पानीको वेग र ढुङ्गाको अवस्था बुझ्नुपर्दछ।
पानीसँग डराउने रोग छ भने साथीको लहैलहैमा पौडी खेल्न जानु हुँदैन।
मादक पदार्थ सेवन गरेको बेलामा वा नशामा भएको बेलामा पौडी खेल्न हुँदैन।
झरी परिरहेका बेला, बिजुली चम्किरहेका बेला वा मौसम खराब हुँदाका समयमा पौडी खेल्नु हुँदैन।
वर्षाको समयमा पानीको वेगले गर्दा सधैँ पौडिरहेको ठाउँमा समेत सरदरभन्दा धेरै नै गहिरो हुने भएकोले सचेत रहनु पर्दछ।
बाढीमा कोही बग्दैछ वा कोही पानीमा डुबिरहेको छ र उद्धार गर्नुपर्ने अवस्था आएछ भने लाइफ ज्याकेट, ट्युब र डोरीको सहायता लिई नदीमा पस्नु सुरक्षित हुन्छ।
पहाडी क्षेत्रमा भारी वर्षा हुँदा तराईका नदीहरूमा एक्कासी पानीको बहाव बढ्ने भएकोले पौडी खेल्दा विशेष सजग रहनु पर्दछ।
तराई भेगको नदीहरूमा बालुवाको मात्रा बढी हुने भएकाले पानीको माथिल्लो भाग समथर तरिकाले बगेको देखिन्छ, तर पानीमुनिको बहाव तीव्र हुन सक्छ। त्यसकारण सचेत रहनु पर्दछ। यसैगरी बालुवाका कारण दलदल भई भासिने समस्याहरू हुन सक्छन्। त्यस्तो ठाउँमा सजग रहनु पर्दछ। सकभर पौडी खेल्न जानु हुँदैन।
गाई बाख्रा चराउन गोठालो गएको समयमा खोला तथा खहरे झरनाहरूमा पौडी खेल्दा वर्षातको समयमा एक्कासी पानीको मात्रा बढ्न गई बगाएर लगी ज्यानै समेत जाने परिस्थिति आउन सक्छ। यसमा सचेत रहनु पर्दछ र अरूलाई पनि सचेत राख्नु पर्दछ।
वर्षातको समयमा पानीको बहाव कुन बेला बढ्छ थाहा हुँदैन। त्यसैले बर्खेभेल आउने भएकाले पानी भेलको ओह्रालोपट्टि पौडी खेल्ने कार्य गर्नु हुँदैन।
विभिन्न ठाउँहरूमा माछा मार्ने उद्देश्यले करेन्ट प्रवाह गरी जाली राख्ने गर्दछन्। त्यसबाट समेत कतिपयले ज्यान गुमाइरहेका छन्। त्यसका लागि सचेत रहनुहोस्।
विशेष गरी बालबालिकाहरू पौडी खेल्न अत्याधिक रहर गर्ने हुन्छन्। घरमा अभिभावकजनलाई थाहा नदिई खोलामा पौडिन जान्छन्। यसबारे अभिभावक स्वयंले विशेष चासो दिई आफ्ना बालबालिकाका क्रियाकलापहरूलाई नियमित रूपमा निगरानी गर्दै आफ्नै उपस्थितिमा सुरक्षित ताल, नदी वा स्विमिङ पुलमा पौडी खेलाउनु पर्दछ। अभिभावकको लापरवाहीले पनि कयौं दुर्घटनाहरू भएका छन्।
कुनै पनि नदीजन्य दुर्घटनाहरू भएमा उद्धारका लागि तत्कालै नजिकैको सुरक्षा निकायमा खबर गर्नुपर्दछ। उद्धारकर्मीहरूलाई जानकारी गराई सहायता माग्ने तरिकाका बारेमा पनि आफ्ना सन्तानहरूलाई अभिभावकले सिकाउनु पर्दछ। सुरक्षा सहायताका लागि सशस्त्र प्रहरी बल नेपालको टोल फ्री नम्बर 1114 र नेपाल प्रहरीको 100मा खबर गर्न सक्नुहुनेछ।
पौडी खेल्दा अपनाउनु पर्ने सुरक्षाबारे सबैलाई जानकारी गराउँ। नदीजन्य दुर्घटनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ।
सर्वसाधारणका हितका लागि सशस्त्र प्रहरी बल नेपालद्वारा जारी सचेतना।
हस् त दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय सकिसकेको छ। आगामी संस्करणसम्मका लागि बिदा चाहन्छौँ। जय नेपाल।
सशस्त्र प्रहरी हामी छातीभरि देश।